हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार सम्पूर्ण युट्युब फ्यामिलीलाई welcome अनि welcome back to my YouTube channel Trikala Rai साथीहरू हैन। अनि अहिले चाहिँ म चाहिँ बिहानको खाना खान लागेको छु। सो तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाकै छु। र चाहिँ यत्रो भात बजाउन लागेको छु, भात चाहिँ नभनौँ मलाई खिचडी भात होइन खान लागेको छु होइन। अरू चाहिँ सबैले खाइसक्नुभयो, म मात्रै बाँकी छु नि त। अनि म चाहिँ नानी पुऱ्याएर आएर अनि आज मेरो खास भिडियो बनाउने प्लानिङ त थिएन होइन, बनाउँछु भनेर त मैले प्लानिङ त गरेको थिइनँ, तर पनि यसो कहिलेकाहीँ त अब यसो खाएको पनि बनाइदिउँ न भनेर म चाहिँ भिडियो बनाउन लागेको छु साथीहरू होइन। अनि यो चाहिँ मलाई यस्तो चाहिँ मनपर्छ क्या, यो चाहिँ के भन्नु अब यहाँ हेर्नुहोस् ल, यो चाहिँ खिचडी भात हो। के को भन्नुहुन्छ भने आटा पिठो, बजारमा आटा पिठो पाइन्छ नि, सो त्यही आटा पिठो हो यो चाहिँ होइन, ज्ञानचक्की आटा पिठो, कुन आटा पिठो भन्नुहुन्छ भने। अनि त्यस पछाडि छ यहाँ सिद्रा, यो सिद्रा चाहिँ अलिक मैले डढाइ पठाएको छु। अनि त्यस पछाडि छ यहाँ अचार, यो टमाटरको अचार रुख भेन्डाको, अनि त्यसमा मुला र प्याज काटेर लगाएको कान्छीले बनाएको होइन साथीहरू। अनि त्यस पछाडि छ यहाँ सिस्नो, नप यो भन्दा धेरै त नदेखा मलाई पोखिन्छ फेरि है। अनि म त्यस्तो धेरै डेली नै चाहिँ खान सक्दिनँ, कहिलेकाहीँ चाहिँ खान्छु, मलाई मनपर्छ होइन। अनि कस्तो हिजो चाहिँ बिचरा बाजेले ल्याउनु, बिचरा त नभनौँ होइन, बाजेले बेच्न ल्याउनु भएको रहेछ, पाहाडदेखि ल्याएको नानी भनेर भन्दै हुनुहुन्थ्यो। पाहाड त कहाँको पाहाड थाहा भएन होइन। अनि लिएर आउनुभएको रहेछ, राति राति थियो क्या, 4 4:30 म ठिक्क नानी पनि लिएर आइपुग्यो। अनि बाजेले लिएर आउनुभएको रहेछ। अनि मैले चाहिँ राखिदिइहालेको क्या, 50 रुपियाँको भन्दै हुनुहुन्थ्यो। अनि धेरै भएको थियो नि त सिस्नो नखाएको पनि, अस्ति माइतीमा पनि खाउँला खाउँला भनेको त्यत्तिकै भयो क्या, पानी परेर खानै जुरेन। अनि ठिक्क ल्याउनु भएछ। अनि त्यही भएर यसरी फेरि पानी परेर अलिक सिस्नो खाने बेला अलिक भएन नि त, यसरी खानुपर्छ है सिस्नो चाहिँ। यो माछा चाहिँ मलाई पहिला मन पर्दैन थियो कि, आजकल चाहिँ खतरा मन पर्न थालेको छ नि फेरि। यो ढिँडो चाहिँ हामी चाहिँ यसलाई ढिँडो भन्थ्यौँ, तर यो खासमा खिचडी भात रहेछ क्या। ढिँडो चाहिँ कसैलाई भन्दो रहेछ भने त्यो पिठोलाई मात्रै पानीमा ओरार्छ नि, मस्काउँछ नि, मतलब मस्काएकोलाई चाहिँ ढिँडो भन्दो रहेछ। चामलमा पिठो मिसाएकोलाई चाहिँ खिचडी भात भन्दो रहेछ। तर आफ्नो आफ्नो ठाउँ अनुसार हो होइन, तपाईँहरूकोतिर के कसो भन्नुहुन्छ। मेरो माइतीतिर चाहिँ खिचडी भात भन्थ्यौँ, हामी चाहिँ ढिँडो भन्थ्यौँ क्या यस्तोलाई। अनि तर उता भोजपुरतिर मेरो बुढोको घरतिर चाहिँ खिचडी भात, ढिँडोलाई चाहिँ पिठोमा मात्रै ओरारेको ढिँडो भन्नुहुँदो रहेछ। कस्तो मिठो रहेछ क्या, फ्रेस थियो। अनि टिमुर र उयो लगाएको क्या मैले, झर्नै आँट्यो, टिमुर र लसुन कुटेर लगाएको, कस्तो मिठो भएको छ क्या। त्यही माथि यो अचार अघि कति करेन्टहरू मात्रै खान्छु होइन, करेन्ट चटपटे मात्रै खाएको कति देखाउन अन्त ढिँडो खाएको पनि देखाइदिउँ न भनेर क्या। तर खाना बनाएर त्यस्तो हामी धेरै चाहिँ खाँदैनौँ, कहिले कहिले चाहिँ खान्छौँ। यो चाहिँ पहिला मलाई मन पर्दैन थियो, आजकल चाहिँ खतरा मनपर्छ नि फेरि। पहिला चाहिँ म भेजिटेरियन थिएँ, अहिले चाहिँ म भेजिटेरियन त होइन नि त, अहिले त देखेपछि खाउँ खाउँ लागिहाल्छ क्या। पहिला पढ्दाखेरि मेरो साथीहरू चाहिँ मासु खाने होइन, मासुको खाने, म चाहिँ नमासु खाने, मासु खाँदिनँ थिएँ नि त। अनि साथीहरूले भन्छ क्या, कतै डुल्नु घुम्नु जाँदाखेरि, ओइ तँलाई खानु मन लागेको छैन भन्छ क्या। अह भन्थेँ। कस्तो खालको आमामामा, हामीलाई त देख्दै फेरि खाउँ खाउँ लाग्छ भन्थ्यो कि। गाइस अहिले त मलाई पनि देख्दै फेरि खाउँ खाउँ लाग्छ क्या। यो माछा चाहिँ धेरै पुरानो हो क्या, सम्झना बढीले दिनुभएको माछा भएको, बडीहरू युके जानुभएकै 7 महिना भइसक्यो, 9-10 महिनै भइसकेको छ यो चाहिँ।
आज त अगाडि अगाडि जस्तो पो भएछ हौ, धेरै नै पस्क्यो कि क्या हो। तर यस्तो खाएको भिडियोहरू मुकब्याङहरू गरेकोमा चाहिँ माइक लगाएर बोल्दा चाहिँ दामी हुँदो रहेछ होइन, खतरा सुनिँदो रहेछ। म चाहिँ बिर्सिहाल्छु, आधी गरिसकेपछि सम्झिन्छु। यो सिस्नो पनि फेरि सिजनको मात्रै मिठो हुन्छ नि, बजारमा त बेच्नलाई जहिले पनि राख्नुहुन्छ कि तर चाहिँ मिठो हुँदैन क्या। यसको सिजन चाहिँ कहिले हो फेरि थाहै भएन मलाई नै। सक्नै पर्छ होइन, खेर फाल्नु हुँदैन, यस्तो मिठो छ। फेरि ल्याउनु भयो भने म त फेरि पो राखिदिन्छु है। अब एकचोटि चाहिँ खान्छु, फेरि ल्याउनु भएछ भने। कस्तो दिमाग फेरि ल्याउनु है पनि पो भनिनँ मैले पनि। बाजेले कहाँबाट ल्याउनु भएको नि जङ्गलमा है, माथि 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 जङ्गलदेखि भन्दै हुनुहुन्थ्यो, कहाँको माथिको जङ्गल हो, 2 बजे मात्रै घामले भेट्छ नानी भन्दै हुनुहुन्थ्यो। कहाँको जङ्गल हो त्यस्तो 2 बजे घामले भेट्ने, 2 बजे त घामले भेट्ने छैन, छोड्ने चाहिँ होला। मेरो अचार लिएर आउँछु ल। यहाँ चाहिँ मेरो अचार राखेको थिएँ क्या, के को अचार भन्नुहुन्छ भने ए यो के भन्नु डल्ले खुर्सानी र लसुनको छोप अरे कि के पो भन्दै थियो मान्छे पनि, ठुलो ठुलो पठाइदिनु भएको क्या, कस्तो मिठो छ के। डल्ले खुर्सानी हो अलिकति खाँदै कस्तो पिरो हुन्छ क्या, हिजो अलिकति खाएको पिरो भएर खानै सकेन, त्यही भएर राखिदिएको थिएँ। योसँग पो झन् टेस्टी हुँदो रहेछ है। जबरजस्ती खाँदैछु यहाँ, फेक्नु पनि माया लाग्यो। धेरै नखाऊ मलाई, यता पो झरेछ। ल साथीहरू, एक थाल बजाइयो, एक बटुको सिस्नो। ल गाइस, तपाईँहरू पनि मनपर्छ भने एकचोटि चाहिँ खानु होला सिस्नो होइन। धेरै मिठो मिठो मात्रै खाएर हुँदैन, सिस्नो पनि खानु आवश्यक छ होइन। सिस्नो अब जे पनि हेल्दी कुराहरू खानु आवश्यकै छ, तर हामी चाहिँ खाइँदैन क्या। सिस्नो खिचडी भातहरू चाहिँ म खान सक्छु, तर एक छाक कि दुई छाक ढिँडो चाहिँ मैले खान सकिनँ साथीहरू। एकचोटि गोर्खा किचनमा गएर थकाली खाने भनेको, त्यहाँ त ढिँडो पनि दिँदो रहेछ नि यति यति, के गरी खानु निलियो पो त्यसै फ्याँकेर आएँ, पैसा मात्रै खेर गयो। त नभनौँ अरू कुरा खाइयो होइन।
सबै सधैँ लोभै मात्रै गरेर पनि हुँदैन साथीहरू, आफूलाई मनपर्ने कुरा खानुपर्छ, मन नपर्ने कुरा खाएर के गर्नु होइन। त्यो खाइन्छ, खानु त जबरजस्ती खाइन्छ खानको लागि त, तर त्यो खाइसकेपछि भरे निस्किहाल्छ। अनि त्यो जबरजस्ती खाएको के काम, बरु खाँदै नखानु भन्छु क्या म चाहिँ। ल गाइस, अब त्यो म जुठो गर्छु होइन। कान्छी आएर अहिले सजिलो भएको छ, कान्छी दोकान पर्खिँदैछ, त्यही भएर मैले मेरो भिडियो बनाउने मौका मिल्यो, नत्र म यसरी भिडियो बनाउनु भने मेरो मौकै मिल्दैन होइन। मुखभरि थुकायो कि के हो बोल्दाखेरि फेरि। ल अनि अब चाहिँ म जुठो गर्छु, सानाक सिनिकहरू गर्छु होइन, सानाक सिनिक गर्छु, सानाक सिनिक भनेको चाहिँ सरसफाइ गर्छु भनेको क्या गाइस। ल धेरै नबोलौँ होइन, मेरो भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट चाहिँ गर्नु है तपाईँहरू। म चाहिँ कमेन्ट नगरे पनि तपाईँहरूलाई चाहिँ म कमेन्ट गर्नु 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 भन्छु क्या साथीहरू। यसो हुन्छ धेरै नबोलौँ होइन,